हाजिर गर्दै टाप कस्ने काम भइरहेको छ रे यहाँ, किन यस्तो मान्छे?
होइन, म फर्किन्छु खाजा खाएर है।
होइन, योभन्दा अगाडि अस्ति कोरम पुगेन नि, किन पुगेन कोरम?
म फर्किन्छु, म फर्किन्छु, म फर्किन्छु, म फर्किन्छु।
कोरम किन पुगेन अस्ति? कोरम किन पुगेन अस्ति? माननीयज्यू, कोरम किन पुगेन?
I will be back, sir. I will be back.
Quorum किन पुगेन अस्ति?
I will be back.
आज कोरम पुग्छ?
I will be back. पुगिसक्यो कोरम, पारित पनि भइसक्यो त्यो प्रस्ताव।
हो, भइसक्यो।
हजुर, I will be back, sir.
अस्ति किन पुगेन? किन पुगेन अस्ति चाहिँ?
I will be back.
तपाईँ फर्किने मात्रै भन्नुहुन्छ, किन पुगेन अस्ति भन्नुहोस् त?
म फर्किन्छु सर।
तपाईँहरूबाट जनताले आशा गरेका थिए, तर तपाईँहरूले पनि पुरानाबाट यही कुरा सिक्नुभयो
यो तपाईँले प्रेमपूर्वक मलाई जे गर्दै हुनुहुन्छ नि, यो त्यति शालीन भएन।
हो।
म फर्किन्छु, म फर्किन्छु।
सुन्नुहोस् न मानिन्ज्यू, पहिला तपाईँहरू पहिलाबाट काङ्ग्रेस एमाले पनि गलत गरे भनेपछि तपाईँहरूबाट आशा गरेका हुन् कि होइनन् जनताले?
नधकाले न। हजुर, आशा गरेका हुन्।
तपाईँहरूले पनि यस्तै काम गर्नुभयो भने जनता निराशा हुन्छन् कि हुँदैनन्?
अब दोहोरिँदैन, यो दोहोरिँदैन।
अस्ति निराशा भए त जनता।
अब
अब ग्यास कहिले पाइन्छ? ग्यास त हाहाकार छ अवस्था।
ग्यास सर्वत्र उपलब्ध छ, यसको सूचना सम्प्रेषण पनि भइरहेको छ। यद्यपि उपभोक्तासम्म पुर्याउने काममा अलिकति विलम्ब भइरहेको छ प्राविधिक रूपमा। हामी पनि निरन्तर खबरदारी गर्दैछौँ।
निरन्तर खबरदारी गर्नुहुन्छ।
हजुर।
हाजिर गर्दै टाप कस्दै भन्ने कुरा छ, सुन्नु न एकैछिन, हजुर चाहिँ आइदिनु पर्यो। हाजिर गर्दै टाप कस्दै मानिज्यू भन्ने अस्ति आयो नि, कोरम पुगेन भन्ने कुरा हजुरले सुन्नुभयो नि।
पत्रकारिता मैले नि गरेँ, अब यसरी चाहिँ पत्रकारिता हुँदैन, काममा जाँदैछु म।
दाइ सुन्नु न, ए भनेपछि पहिला चाहिँ यो भन्दा तपाईँहरूले भन्दा केही भएन, अहिले हामीले भन्दा प्रश्न गर्दा काममा जान थाल्नुभयो तपाईँहरू, भनेपछि तपाईँहरूले भन्दा केही पनि भएन। कुरा आइरहेको छ, के हो भन्नुहोस् त?
ए त्यस्तो छैन, हेर्नुहोस् हामी खबर गरेर हिँड्ने हो होइन, खबर गरेर कामको लागि मिटिङको लागि गएर आउने हो कि।
ए मिटिङ त यो सबैले मिटिङ भन्छन्, तपाईँहरूको मुख्य काम चाहिँ फेरि जनताको यो कानुन बनाउने थलोमा तपाईँहरूको यो मेन काम त यो होला नि त।
ए होइन होइन, म हजुरलाई देखाइदिन्छु। सचेतकलाई मान्यज्यू, मेरो 30 मिनट मिटिङ भएकोले सो मिटिङको लागि अहिले निस्कनु पर्ने भएर 30-40 मिनटमा।
योभन्दा अस्ति चाहिँ तपाईँहरूको अस्ति के भयो, अस्ति के भयो भन्नुहोस् त?
ए होइन, म त पुरै समय छु हजुर, म पुरै समय नै छु। अब अरू साथीहरू सचेतकज्यूलाई खबर गर्नुभयो गर्नु भएन त्यो आफूले आफ्नो जिम्मा लिने हो। हामी चाहिँ पुरै समय बसेर पुरै पछि हुन्छ नि हाम्रो पार्टीले फेरि सबैको को को उपस्थित हुनुहुन्छ भनेर त्यो पनि त्यहाँ सबैलाई जानकारी गरेर गएको छ। त्यो नहिँड्ने त्यहाँ नहुने साथीहरूको चाहिँ उहाँहरूलाई सोध्नु होला।
अलिकति बोलिदिनु पर्यो हजुर, अलिकति यो हो यो अस्ति हेर्नु न, यो उ त्यहाँ आएर बोलिदिनु भए हुन्थ्यो।
हामी गर्दैनौँ।
अलिकति बोलिदिनु न, अलिकति
ए होइन होइन, हामी त एकदमै ज्ञानीवाला पऱ्यौँ।
होइन, म त छु है, म त अस्तिकोमा छु है।
सुन्नु न, सुन्नु अलिकति आउनु त, अलिकति होइन, यो एउटा कुरा हाजिर गर्दै टाप कस्ने परिपाटी चाहिँ किन यस्तो भयो भन्नुहोस्, कसले गर्यो त यो?
म होइन, इमर्जेन्सी परेर हामी त्यसो गर्दैनौँ, त्यसो गर्नु हुँदैन। त्यो हामी इमान्दार जनताप्रति जवाफदेही हुनुपर्छ हजुर।
अनि अस्ति चाहिँ सबै किन कोरम नपुगेर भागेको त फेरि?
ए हो, त्यसको लागि म चाहिँ थिएँ है हजुर, ले हेर्नु होला, म थिएँ हजुर।
त्यही हुनुहुन्थ्यो, त्यही हुनुहुन्थ्यो तपाईँहरू हो, 61 जनामा हुनुहुन्थ्यो।
मैले मेरो जिम्मेवारी पुरा गर्ने हो, अर्कोले अर्कोको जिम्मेवारी पुरा गर्ने हो। सबैलाई गोलमटोल गरेर एकै ठाउँ राख्नुभयो भने हुँदैन।
त्यो त हिजो अस्ति तपाईँहरूले पनि अरूलाई दोष देखाएर चाहिँ हाजिर गर्ने टाप कस्ने भनेर तपाईँहरूले नै आरोप लाउनुहुन्थ्यो।
तपाईँ सुन्नुहोस् न, तपाईँको सिम्पल एक्जाम्पल
आज तपाईँहरूलाई प्रश्न आउँदाखेरि चाहिँ यो फरक फरक जिम्मेवारी देखाउनुहुन्छ।
सुन्नुहोस् न, मैले हाजिर गरेर टाप कस्ने भनेर काहीँ कसैलाई भनेको छैन र हामीले सुसूचित गरेर सचेतकलाई देखाएर यो कार्यक्रम हो भनेर अहिले कानुन मन्त्रालयले गरेको मन्त्रालयसँग सम्बन्धित कार्यक्रममा जाँदा तपाईँले माइक तेर्साएर यसरी भन्नुहुन्छ भने मेरो केही भन्नु नै छैन।
अब योभन्दा कोरम नपुगेको घटना त तपाईँहरूलाई थाहा छ त माननीयज्यू,
मलाई थाहा छ, अहिले मैले सचेतकलाई जानकारी गराएर उपस्थिति हेर्नु होला, कोरम पुग्ने हिसाबले गएको छु र कोरम पुग्नुपर्ने स्थितिमा केही भयो भने मलाई फेरि कल पाऊँ भनेर नि गएको छ। हामी कहाँनिर जिम्मेवार बन्नुपर्ने जानकारी म सधैँ बाहिर निस्किँदाखेरि भरिसके कार्यक्रम जुदाएर म राख्नै भन्दैन।
जानकारी दिनुभएको छ।
मन्त्रालयले राखेको कार्यक्रम मेरो हातभन्दा बाहिरको विषय हो, त्यसमा गएर कोरमको केही कमी बेसी हुने केही भयो भने खबर पाऊँ, म त्यो कार्यक्रम छोडेर यतै पनि आउँछु भनेको छु। र म जहिले पनि बाहिर निस्किँदा जानकारी दिएर मात्र जाने गर्छु र मलाई म कुन पदमा छु, मैले के गर्नुपर्छ भन्ने जिम्मेवारी बोध मसँग छ। हामी सबैजनासित त्यही लेभलको जिम्मेवारी बोध चाहिँ हुन जरुरी छ।
हस्, उसको विषयमा अलिकति बोल्दैन न हजुर।
के को बारेमा?
ग्यास र जुन हाजिर गर्दै टाप कस्ने परिपाटी भइरहेछ नि, यो विषयमा चाहिँ बोलिदिनुहोस् न भने।
म त सक्दिनँ यस्तो बोल्न,
बोल्नुहुन्न? यो मान्छे सबै हाजिर गर्दै टाप कस्दै गरिराख्नु भएको छ, यो किन यस्तो भयो भन्ने कुरा क्या मान्छे
त्यो त मैले बुझेन।
बुझ्नु भएन? पहिले भइरहेछ त, अस्ति कोरमै पुगेन भन्ने कुरा आयो। यहाँ त जनताले कानुन बनाउनु पठाउनु भयो नि त हजुरहरूलाई, होइन र?
हो,
त्यसो भए अलिकति अगाडि गएर बोलिदिनु पर्यो,
मैले चाहिँ बोलेन यो कुरामा।
यो कुरा नबोल्ने।
अहिले निस्किनुहुन्छ मान्यज्यूहरू, त्यहाँ माथि हुनुहुन्छ, निस्किनेहरूसँग बोल्नुहोस्।
यो खास किन यो हाजिर गर्दै जाने काम भइरहेछ मान्छे? यो चाहिँ जनताले त यहाँ कानुन बनाउनु पठाउनु भयो नि त मान्छे,
अब आफ्नो आफ्नो पर्सनल काम होला नि त। कानुन बनाउन दिनभरि बस्नुपर्छ भने कानुनको कुरा बोलिसकेपछि हिँड्ने भइहाल्यो नि।
यहाँ विधेयक पास गर्नुपर्ने हुन्छ, सबै कुराहरू गर्नुपर्ने हुन्छ, होइन र मान्छे?
हो,
अनि खास जनताले त कानुन बनाउनै पठाउनु भयो यहाँ त।
मेरो भाग त बनाएर हिँडेँ।
ए तपाईँको भागको बनाएर हिँड्नुभयो? ए हस् हस्, धन्यवाद धन्यवाद, तपाईँको भागको बनाएर हिँड्नु भएछ, हस् धन्यवाद। अहिले ग्यासको लाइन जताततै छ, तपाईँहरूको घरमा चाहिँ ग्यास छ कि छैन, के छ अवस्था?
हाम्रो घरको पनि बिजोगै अवस्था छ, तर अब हामी नै जनप्रतिनिधि भएर हामी नै बाहिर आएर गुनासो सुनाउँदै गयो भने हामी हाम्रो नागरिकलाई हामी के व्यवस्था गर्न सक्छौँ भनेर व्यवस्थापनमा छौँ।
अहिलेसम्म कतिवटा फोन आयो हामीलाई ग्यास चाहियो भनेर, तपाईँहरूलाई फोन आएकै छैन? आइरहेछ?
आइरहेछ गाउँतिरबाट पनि, यहाँ पनि, टोल छिमेकबाट पनि। खास गरेर विद्यार्थी भाइ बहिनीहरूलाई अझ बढी समस्या छ ग्यासले गर्दाखेरि। अनि दोस्रो कुरा अब यो बत्तीले अब धेरैले इन्डक्सन किनेका थिए, चलाउँछु होइन, हिटर चलायो भने काम चलाउँछु, खाना पकाउँछु, खाना त पर्यो, तर अब विद्युतमा पनि अहिले भ्याट लगाइएको छ, त्यो कारणले समस्या छ विद्यार्थीलाई र सामान्य आर्थिक अवस्था भएका परिवारलाई धेरै समस्या भइरहेछ।
हो। आखिर मर्ने जनता नै रहेछन् है मान्ज्यू।
हो, एकदमै वास्तवमा जनतालाई नै हामी भगवान पनि बनेका छौँ र जनतालाई नै हामी विडम्बनावश जनताको समस्या समाधान गर्न तुरुन्तै सकिरहेका छैनौँ।
अब यसलाई
त्यो एउटा वास्तवमा अहिलेको समयको लागि हाम्रो लागि चुनौती नै हो।
ओके, अब मान्ज्यू तपाईँ त लेखा समितिको
मानिलियो तपाईँ कानुन समितिमा हुनुहुन्छ, अस्ति आइजिपीलाई पनि बोलाउनु भएको थियो, सँगै गृहमन्त्री पनि आउनु भएको थियो, त्यहाँ एउटा सन्दर्भ पनि उठेको थियो, लेखा समितिको कुरा उठेको थियो, जुन वर्दीमा चाहिँ भ्रष्टाचार भयो भनेर लेखा समितिमा चाहिँ उजुरी परेको छ, तर त्यसको जवाब चाहिँ गृहमन्त्रीले कानुन समितिबाट आएर दिनुभएको थियो।
हजुर हजुर हजुर।
यो सन्दर्भ तपाईँ आफै कानुन समितिमा को सदस्य भएका कारणले यो सन्दर्भ तपाईँहरूले चाहिँ कसरी निहाल्नु भएको छ?
यो सन्दर्भ यस्तो छ, हामीले अब जुन समितिमा उठेको कुरा त्यो समितिमै गएर जवाब दिनुपर्ने हो। खास सम्बन्धित कुराको आइजिपी माथि जुन कुरा लेखा समितिमा उठ्यो त्यो के विषयवस्तुमा उठ्यो, त्यो विषयवस्तुलाई सत्य तथ्य छानबिन गरेर लेखा समितिमै जवाब दिनुपर्ने हो। त्यसलाई हामीले असहज नै मानेको
अब त्यस्ता किसिमका भ्रष्टाचार भएका कुराहरू, आरोप लागेका कुराहरू जसरी आएका छन्, यो नेपालको राजनीतिमा हो कि अथवा पदमै रहेका व्यक्तिहरूलाई यो आरोप लाग्दाखेरि चाहिँ छानबिन हुनुपर्थ्यो कि पर्दैन थियो, कसरी लिनुहुन्छ यसलाई?
होइन। भ्रष्टाचार र सुशासन त वास्तवमा जरा गारेकै छ, त्यसलाई चाहिँ पदमा रहेका होस् पदमा नरहेका होस् होइन, अब विभिन्न माध्यम छ नि त्यसका त, पदकै मात्रै भ्रष्टाचार हुन्छ भने त छैन नि त, विभिन्न माध्यमहरू छ, विभिन्न पक्षहरू छ, त्यो सबै ठाउँबाट भ्रष्टाचार चाहिँ एकदमै शून्यमै झार्नै पर्ने हो अवस्था चाहिँ।
त त्यही माननीय खगेन्द्र सुनारले जसरी अभिव्यक्ति दिनुभयो, यसलाई कसरी लिनुभएको छ तपाईँले?
यस्तो यो हामी जिम्मेवार पदमा भइसकेपछि सबै कुरा बुझेर सबै पक्षसँग सोधेर सत्य तथ्यमा आधारित भएर हामी बोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब उहाँले त बोलिसक्नुभयो, अब के हुन्छ त?
त्यसको पनि अब सम्बन्धित ठाउँमा कुरा हुँदैछ, छानबिन हुँदैछ, उहाँहरूले कुरा गर्दै हुनुहुन्छ।
आइजिपीले राजीनामा दिनुपर्छ कि पर्दैन?
त्यही कुरामा एकजनाले गर्दा बोल्ने बित्तिकै कसैले पनि राजीनामा दिनुपर्छ भन्ने छैन।
गम्भीर आरोप लागेको छ नि त, हेर्नुहोस् त कहाँ कपडादेखि लिएर सबै ठाउँमा भ्रष्टाचार गरेको भन्ने कुराहरू आएछन्। अनि
त्यही त, जे गम्भीर भए पनि सामान्य भए पनि मैले के भने सत्य तथ्य पत्ता लगाउनुपर्छ। सत्य तथ्य प्रमाण सहित फेला पर्यो भने त्यो चाहिँ पुष्टि भइसकेपछि मात्रै कारबाही पनि हुनुपर्छ र सम्बन्धित व्यक्तिले राजीनामा दिने कि आफू त्यसको निम्ति लड्ने कि आफूलाई गलत आरोप लागेको छ त्यसपछि आउँछ नि।
छानबिनको लागि त पहिला राजीनामा दिनुपर्ने नि त, यो वर्दीमा चाहिँ छानबिन गर्न मिल्छ, छानबिन गर्न मिल्छ।
वर्दीमा छानबिन गर्न त मिल्छ नि, किन मिल्दैन? त्यो त आयोग बनाएर सत्य तथ्य
नैतिकताले दिन्छ र त्यो जुन आफै प्रहरीको चाहिँ आइजिपी भएर त्यो आफूले चाहिँ आफूलाई छानबिन गर्नलाई त्यो नैतिकताले दिन्छ होला र।
होइन, यस्तो नि पुरा त पुष्टि भएकै छैन नि, पुरा पुष्टि भएको छ र उहाँले नै भ्रष्टाचार गर्नुभयो कि त्यसमा के छ त्यो मेन त पुष्टि हुनु पर्यो नि त। कुरो पुष्टि नभइकन त कसरी उहाँ कसैलाई दोष आरोपण लगाउन सकिन्छ?
त्यसो भए अन्तिम प्रश्न, अहिले माननीयजीहरू हाजिर लगाउँदै टाप कस्ने काम भइरहेछ, यो चाहिँ किन भइरहेको, यो चाहिँ किन?
हजुर हो, एकदमै हो। यो चाहिँ वास्तवमा अत्यन्तै संवेदनशील छ। अस्तिको योभन्दा अघिल्लो बैठकमा अन्तिममा प्रतिपक्षमा हामी जम्मा 4 जना थियौँ है, 8 बजेसम्म होइन, जम्मा 4 जना थियौँ।
चारजना।
म त प्रतिपक्ष होइन, काङ्ग्रेसको सांसदहरू अरू पनि हुनुहुन्थ्यो। उता जम्मा कतिजना हुनुहुन्थ्यो, एक कमै हुनुहुन्थ्यो, जस पुगेन, गणपूरक सङ्ख्या पुगेन।
उता पनि कमै हुनुहुन्थ्यो, जे होस् कमै हुनुहुन्थ्यो, पुगेन।
यो राम्रो ट्रेन्ड चाहिँ होइन, होइन।
आखिर तपाईँहरूबाटै सिप सिकेछन् है नयाँले पनि त, कस्तो मजाले चाहिँ।
तर कहिले होइन यस्तो छ, उहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो समितिको कहिले आउँछ, कहिलेकाहीँ कुनै प्रोग्राम हुन्छ। जस्तो अहिले हामी हिँडेको एउटा कार्यक्रममा कानुन यो अदालतको कार्यक्रममा हामीलाई निम्तो छ, त्यसमा जान त पाइयो नि बिचमा।
यो जुदाउने काम चाहिँ किन हुन्छ? संसदीय क्यालेन्डर पनि एउटा भइराख्दाखेरि अनि बाहिरका कार्यक्रम पनि जुदाएर संसदको जुन तपाईँहरूलाई जे जिम्मेवारी दिएको, सदनमा आएर तपाईँहरूलाई कानुन बनाउने जिम्मेवारी दिए होइन, मेन काम त तपाईँहरूको यो हो नि त।
त्यो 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 हो, त्यो गर्नुपर्छ। हो, कानुन बनाउने नै हो।
अनि यही काममा तपाईँहरूले जुदाउने काम चाहिँ किन भएछ मान्छे यो?
होइन, यस्तो छ, कार्यक्रमहरू पनि भइरहन्छ। कार्यक्रममा सबै एकैचोटि जानुपर्छ भन्ने छैन, पालोमा गएर आएर जस्तो सभामुखज्यू जानुभयो, सभामुखको सट्टामा उपसभामुख बस्नुभयो, अन्य बस्नुहुन्छ, चलाउनुहुन्छ। त्यस्तै कार्यक्रम जुधेको होइन कि कार्यक्रम त कहिलेकाहीँ यस्तै त हुन्छ नि, कार्यक्रम त कार्यक्रमहरू भइरहन्छ, त्यसलाई चाहिँ व्यवस्थापन गरेर जानुपर्छ आफ्नो दलीय आधारमा।
अनि यो व्यवस्थापन त भएन नि त, तपाईँहरूले सिकाइदिनु भयो, नयाँले पनि त्यही सिक्नुभयो।
होइन, कसैले सिकाएर कोही सिक्नेवाला छैन अहिले, कसैले सिकाएर कसैले सिक्नेवाला पनि छैन। त्यसैले अब सामान्य कुरा मैले के देखेको छु भने अहिले तत्कालै तुरन्तै सुरु भएको नयाँ पार्टी रासोपा, नयाँ नयाँ अनुहारहरू आउनुभएको छ, नयाँ नयाँ के भन्छ आफ्नो उहाँहरूको अहिलेको व्यवस्थापनमा पुरै भिजिसक्नु भएको छैन होइन, सिक्दै हुनुहुन्छ पनि जस्तो लाग्छ मलाई।
लाइक।
त्यसैले यो बिस्तारै सबै सिस्टममा जान्छ होला।
पहिलो कुरो त जनताले ग्यास पाएका छैनन्, यथार्थ वास्तविक त्यो हो। त्यसैले गर्दाखेरि मैले आज सदनमा ग्यासको बारेमा दमदार साथ कुरा उठाएको छु। कम्तीमा पनि नेपाली जनताले चुलो बाल्न पाउनु पर्यो। संविधानमा नै त्यो दाल भात तरकारी खाने पाउने मौलिक अधिकारमा लेखिएको हुँदाखेरि यो कुरोबाट सरकारले वञ्चित गर्नु हुँदैन भन्ने मैले कुरा राखेको छु।
तपाईँको घरमा कतिवटा छ ग्यास?
मेरो घरमा ग्यास एउटा छ, एउटा मात्रै छ।
एउटा मात्रै छ। अरू सांसदको घरमा त 3-4वटा समेत भरि भरिराख्नु भएको छ अरे भन्ने।
अरू सांसदको बारेमा टिप्पणी गर्न चाहन्न, के छ उहाँहरू नै जान्नुहोस्। मेरो घरमा एउटा ग्यास छ।
जनताको फोन आउँछ कि आउँदैन मान्यज्यू हामीले ग्यास पाएनौँ भनेर?
जनताले त्यही फोन आएर त मैले अहिले सदनमा कुरा उठाएको त। तत्काल रूपमा सरकारको ध्यान आकर्षण गरेर जनताको समस्या समाधान गर्नुपर्छ। किनभने झन्डै दुई तिहाई बहुमत अनि क्रमभङ्ग भएको युवा युवा आएको सरकारले गर्नुपर्छ भन्ने मेरो विचारधारणा राखिसकेको छु सदनमा।
अनि सरकारले त जनताले चाहेको जति ग्यास ल्याइरहेको छ, आपूर्ति भइरहेको छ भनेको छ।
यो घाम झैँ छर्लङ्ग छ नि, तपाईँले देखिराख्नु भएको छ त। मान्छे लाइन लागेको छ, मान्छेले अहिले चाहिँ खाना पकाउनु नपाएर बालबच्चाहरू स्कुल जाने स्थिति छैन, कर्मचारीहरू अफिस आउने स्थिति छैन, किसानहरू धान रोप्नु जाने बेला भात खाना पाएका छैनन्, होइन? स्थिति त्यस्तो स्थितिमा ग्यास छ भन्नु यो चाहिँ लज्जाको कुरो हो।
तर पनि सरकार पक्षका मान्छेहरूले चाहिँ पुरानो पार्टीले हामीलाई असफल बनाउनको लागि यस्तो धारणा राखेका हुन् भन्छन् नि।
होइन, यसमा पुरानो नयाँ पार्टी कुनै भएन। सरकारले जनतालाई ग्यास दिनु पर्यो, होइन? त्यो मान्यता जानु पर्यो। कसले कसलाई ब्लेम लाउँछ म जान्दिनँ, तर जनताले ग्यास पाएको छैन।
जनताले ग्यास पाउनको लागि अब तपाईँहरूको पहल के रहन्छ?
त्यही पहल भयो त मैले दमदार सदनमा कुरो उठाएँ। सरकारको ध्यान आकर्षण गरिरहेको छु। म के भन्न चाहन्छु भने यो सरकारले तत्काल रूपमा सबै कुरोलाई छोडेर भए पनि जनतालाई ग्यास दिनु पर्यो, जनताले खाना खाने वातावरण सिर्जना गर्नु पर्यो।
यसमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ सरकारले गर्छ यो काम भनेर?
सरकार दोबाटोमा छ। दोबाटोमा केस कारण छ नि, गर्छु भन्छ गर्न सक्दैन, होइन? हुटुटी गर्छ, कुद्छ, फेरि फर्केर आउँछ। उसले मेलोमेसो पाएन, होइन? उसले जनतालाई के गर्छ नि, नाटकमा मञ्चन गर्छ नि, त्यस्तै मञ्चन गर्दैछ, भुलाउँदैछ। त्योबाट जनता वाक्का बिक्का भइसके। अब जनतामा के छ भने यति निराशा छ। के कारणले छ भने यत्रो सरकारले जनतालाई ग्यास पनि दिन नसक्ने सरकार कस्तो भनेर सबै मान्छेले प्रश्न गरे। सबै समुदायले, वकिलले गर्यो, कर्मचारीले गर्यो, व्यापारीले गर्यो, के अरे निर्माण व्यवसायीले गर्यो, होइन, किसानले गर्यो, मजदुरले गर्यो, विद्यार्थीले गर्यो, होइन, सब खेलाडीहरूले गर्यो। हेर्नुहोस् अब
कतिले ढङ्ग नपुगेको सरकारको पनि भन्छन्, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यो सरकारको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न, तर के छ भने सरकारले काम गर्ने जुन किसिमको हुटुटी लियो तर भाका टिपेन, उसले तरिका जानेन, उसले गर्नुपर्ने काम नगरिकन अरू अरू काम गरिन्छ। उसले ग्यास दिनुपर्ने किशोर श्रेष्ठ जनआस्थाको सम्पादकलाई पक्रेर के गर्छ, हिरासतमा राख्छ। यो ठिक कि बेठिक त हेर्नुहोस्, तपाईँहरूले पनि भन्न परेन। र गर्नुपर्ने काम छ, अर्को अर्को काम गरिन्छ। यसले ढङ्ग नपुरा भएन यो सरकारले को। मलाई के लाग्छ भने अस्ति नै पनि मैले सदनमा भनेको थिएँ, यो सरकारको आयु कति हुन्छ है, मैले भनेको थिएँ 4 महिनामा यस्तो छ भने 1 वर्षमा कस्तो होला, 2 वर्षमा कस्तो हुन्छ, 3 वर्षमा कस्तो हुन्छ होला, कल्पना गर्न सक्ने स्थिति म देख्दिनँ। तर मलाई के लाग्छ भने सरकारले काम गर्न सक्ने स्थिति छैन।
माननीय सांसद खगेन्द्र सुनारज्यूले आइजिपीको विषयमा दिएको अभिव्यक्ति तपाईँहरूले कसरी लिनुभयो त्यो विषयलाई?
म जनताबाट चुनिएको निर्वाचित एमपी भएको हुनाले मेरो उहाँको बारेमा टिप्पणी छैन।
त्यसो भए मान्छे तपाईँले अघि ढङ्ग पुगेन भन्नुभयो सरकारको, तपाईँहरूले त बारम्बार यो देशको राज्य सत्ता चलाउनु भएको, तपाईँहरूले ढङ्ग पुर्याएर चलाउनु भएको, तपाईँहरूले सिकाइदिए भए भइहाल्थ्यो, किन नसिकाउनु भएको?
होइन, तपाईँले त मेरो तपाईँलाई के प्रश्न छ भने नि, त्यही ढङ्ग नपुगे त हामी तल आयौँ त, अहिले ढङ्ग पुगे झन् त्योभन्दा माथि जान्थ्यौँ नि त। अब ढङ्ग पुऱ्याउ तिमीहरूले भनेको क्या अरूलाई चाहिँ हेर्नुहोस्।
अब चेत आयो,
अब पुऱ्याउ तिमीहरूलाई, तिमीहरू गर भने हामीले भरै नछ नि त।
तपाईँहरूको चाहिँ चेत आयो
होइन, चेत आयो आएन आफ्नो ठाउँमा छ कि, तर चिज त्यस्तै हो। हेर्नुहोस्,
होइन? अब चाहिँ सत्तामा पुगेपछि त अब हामी ढुक्कसँग चलाउँछौँ भन्ने आँट बल आएको छ कि छैन?
यस्तो यो के रहेछ भने नि, अहिले हाम्रो गाउँमा एउटा पण्डित थियो क्या, त्यो पण्डितले के गर्यो भने 7वटा छोरा 7वटा छोराको बिहा गर्यो पण्डित। अनि त्यो पण्डितले किचकिच गरेर चपट्टा गरेर यी बुहारीहरू काम दिएन भनौँ, सबैले बिहा गर्यो, सबैले फेरि नयाँ ल्यायो, नयाँ ल्याएर घर पोत्न पनि नजान्ने, घर बढार्न पनि नजान्ने, कुचो पनि लाउनु नजान्ने, होइन, पानी ल्याउनु पनि नजान्ने, सासु ससुराको स्याहार सम्हार पनि गर्न नजान्ने भएर त पण्डितले के भयो भने अब यो कान्छी बुहारी काम दिँदैन, पहिलाको बुहारीहरू ठिक छ भने त पण्डितले भने जस्तै अब जनताले हामीले त्यो भन्दैछ।
मेरो घरमा चुलो त बलेको छ, तर हाफ ग्यास चलिरहेको छ मेरो घरमा पनि।
पाइरहनु भएको छ।
सरकारले फुल ग्यास ल्याइसके होइन र मान्यज्यू, तपाईँकोमा चाहिँ हाफ नै रहेछ नि।
धेरै अगाडि नै लिएको। होइन, यसो हो, अब आफूसँग अहिले हाफ ग्यास छ भने त किन अहिले मैले एक्स्ट्रा चाहिँ राख्नु होइन? किनभने अब कसैको चुलोमा त तपाईँलाई हाफ ग्यास पनि त छैन होला नि त। अब आफू मानेज्यू छ भन्दैमा आफ्नो त्यो पदको दुरुपयोग गरे जस्तो फिल पनि हुन्छ नि त।
जनता लाइन बसिराख्दाखेरि तपाईँहरू चाहिँ लाइन बस्नु परेन?
होइन, मैले त धेरै अगाडि लिएको, अहिले मैले लिनु परेको छैन। अनि अब अहिले सरकारको तर्फबाट चाहिँ फुल ग्यास चाहिँ उपलब्ध भइसकेपछि पनि मैले चाहिँ त्यो हाफ ग्यास चलिरहेको छु, सो एक्स्ट्रा मैले ल्याएको चाहिँ छैन।
यो किन अभाव भइरहेको होला? यो किन सरकारले दिइरहेको छु भन्छ, विद्यार्थीहरू हामीले पाएनौँ भन्छन्?
कालोबजारी हुँदैछ, अफकोर्स कालोबजारी हुँदैछ। जस्तो अस्ति तपाईँलाई पेट्रोलको भाव घट्दाखेरि जस्तो एकदमै सजिलो तरिकाले चाहिँ पेट्रोल उपलब्ध भएको थियो, प्रोभाइड भएको थियो, त्यस्तै गरेर अब ग्यासमा पनि त्यस्तै अलिकति कालोबजारी गर्न पाइन्छ कि भन्ने खालको मनाशय भएर होला I think.
दिनरात खटिने गृहमन्त्रीको देशमा पनि कालो बजारी,
त्यो त अफकोर्स हुन्छ, हरेक ठाउँमा हुन्छ, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ।
जहाँ बालेन शाह प्रधानमन्त्री 24 घन्टा काम गरिराख्नु भएको छ त्यो देशमा कालो बजारी।
त्यो हरेक कन्ट्रीमा हुन्छ, not even Nepal, नेपालभन्दा बाहिर पनि हुन्छ। त्यो कालोबजारी त हरेक ठाउँमा हुन्छ, तर यसलाई चाहिँ सरकारले एकदम गम्भीरतापूर्वक चाहिँ हेरिराख्नु भएको छ। जस्तो तपाईँहरूले हेर्नुभयो होला, उद्योग मन्त्री आफै स्वयं पनि सबैलाई कल, मलाई पनि इभन कल आएको थियो, हजुरलाई पनि ग्यास चाहिन्छ भनेर भन्नु होला, हामी चाहिँ सबै सांसदज्यूहरूलाई चाहिँ हामी उपलब्ध गराइरहेछौँ भन्ने खालको पनि कुरा आएको थियो। तर मैले चाहिँ डाइरेक्ट नै रिफ्युज गरेँ, किनभने त्यति घन्टौँ घन्टादेखि चाहिँ जनता चाहिँ लाइनमा बसिराख्नु भएको छ र मेरो घरमा त छ त, it's okay, मेरो घरमा त चलिरहेको छ। अब केही दिनमा त अब यो कालोबजारी पनि न्यूनीकरण हुन्छ, त्यस्तो त्यो भइसकेपछि चाहिँ फेरि आइहाल्छ नि ग्यास भनेर बसेको छु।
एउटा कुरा, मन्त्री बिरामी हुँदाखेरि नेपाली सेनाको हेलिकप्टरले काठमाडौँ ल्याउन सकिने, तर एउटा सामान्य नागरिक एम्बुलेन्स चढेर टिचिङ हस्पिटलको गेटमा मर्नुपर्ने अवस्था छ देशको, यसलाई कसरी लिनु भएको छ?
मैले कसरी लिएछु भनेर भन्दाखेरि हाम्रो यता नै गल्ती हुन्छ कि के गल्ती हुन्छ भनेर भन्दाखेरि तपाईँलाई अब कर्णाली सुदूरपश्चिमकै कुरा गर्ने हो भने त्यहाँ अब सुत्केरी महिलाहरूले पनि एउटा एम्बुलेन्स नपाएर पनि ज्यान जोखिममा राखेर काठमाडौँ ल्याउनु पर्ने अवस्था हुन्छ होइन। यसको लागि चाहिँ हामीले सकेसम्म चाहिँ आफ्नो पदको मर्यादा राखेर पहिला चाहिँ जनतालाई कसरी चाहिँ हामीले चाहिँ प्रोभाइड गर्न सक्छौँ त्यसमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
दिएको देखिएन नि त माननीयज्यू, नयाँ र पुरानामा त त्यही हो।
बिस्तारै हुन्छ, होइन होइन
अहिलेकै मन्त्रीज्यू बिरामी पर्नुभयो, पेट दुख्यो, हेलिकप्टर चढेर काठमाडौँ आयो, आउनुभयो होइन, तर एकजना बिरामी टिचिङ हस्पिटलको गेटमा पुगेर एम्बुलेन्समा नै उहाँको ज्यान गयो, यो राम्रो कुरा हो त?
हजुर, यो अब यस्तो हुन्छ, हजुरलाई भित्र के के कन्डिसन हुनसक्छ त्यो पनि हामीले राम्रोसँग अपडेट पाएको छैन, विभिन्न कन्डिसनहरू पनि हुनसक्छ। अब देख्दाखेरि त हामीले मिडियामा हेर्दाखेरि अब एम्बुलेन्सको कमीले गर्दाखेरि समय चाहिँ अलिकति कम भएको भएर चाहिँ डेथ भयो भन्ने कुरा हुन्छ, तर त्यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले भित्री गहिरिएर अध्ययन गर्दाखेरि फेरि त्यहाँ सिचुएसनै बेग्लै हुनसक्छ। तर तपाईँले धेरै राम्रो प्रश्न उठाउनु भएको छ, जस्तै मैले पनि भोगेको छु, म पनि अस्ति भर्खरै रिसेन्टली मुस्ताङ गएर आएँ, कतिवटा विकट ठाउँमा म हेर्न गएको थिएँ, त्यहाँतिर चाहिँ सडकको धेरै अभाव छ। यसपालि चाहिँ तपाईँलाई हाम्रो भौतिक मन्त्रालयमा नै मजाले बजेट गएको छ। अब हामी आशावादी बनौँ, यो जति पनि सडकहरू चाहिँ विकट विकट ठाउँमा जता चाहिँ इभन सडकै छैन, पुलै छैन, जस्तो कर्णालीकै कुरा गर्न सक्छौँ, सुदूरपश्चिमतिरको कुरा गर्न सक्छौँ, त्यहाँ मात्रै होइन पूर्वतिर पनि त्यस्तै समस्या छ। अब त्यो चाहिँ यो सरकारमा चाहिँ सल्भ हुन्छ भनेर म चाहिँ आशावादी छु।
भएन भने के गर्नुहुन्छ?
त्यो 5 वर्षको समय छ, समय दिनुहोस् न हामीलाई।
समय दिने मान्छे, यो तपाईँहरूले कस्तो परिपाटी सिकाइदिनु भयो? नयाँ आएका दलले पनि हाजिर गर्दै टाप कस्दै गरिरहेका छन्, यो के सिकाइदिनु भयो उहाँहरूलाई चाहिँ तपाईँहरूले?
होइन, कसैले कसैले सिकाउनु पर्दैन। उहाँहरूले चाहिँ विगतमा के भन्नुभएको थियो भने हामी जान्नेलाई छान्ने भनेर चाहिँ उहाँहरूले चाहिँ अब त्यही प्रयोग गर्नुभयो होला। अब संसदमा कोरम नपुग्नु अनि त्यसमा चाहिँ सङ्ख्या उपस्थित जुन संविधानले व्यवस्था गरे बमोजिम चाहिँ पास भएन अस्ति चाहिँ त्यो विषयमा कुरा उठ्या हो। अब हामीले सिकाउने कुरा हुँदैन, उहाँहरूले त आफै जाने
तर तपाईँहरूलाई सिकायो भन्ने आरोप छ नि त, पुराना पार्टीले चाहिँ हाजिर गर्दै टाप कस्न सिकाउने पुरानो पार्टी हो भन्छन् फेरि बाहिर।
होइन, त्यस्तो कुरै होइन। त्यो सङ्ख्याबल हेर्ने हो भने मान्छेहरू त प्रतिपक्ष आफ्नो काम गरिरहेकै छ नि, सचेत गराउने काम हो सदनको। सदन चलाउने जिम्मा त सरकारको हुन्छ नि, बिजनेस दिने, कार्यसूचीहरू दिने, त्यसअनुसार चाहिँ सरकार चल्ने भनेको सत्ता पक्षकै हो।
ओके,
हामीहरूले त अब एउटा छायाको रूपमा उहाँहरूलाई सचेत गराउने, राम्रो कुराहरू पुर्याउने, आम नागरिकले भोगिरहेका समस्याहरू चाहिँ सदन मार्फत चाहिँ सरकारलाई चाहिँ सचेत गराउने भन्ने विषय हो।
तपाईँ आम नागरिकका समस्या भन्नुभएको छ, हेर्नुहोस् त आम नागरिकले ग्यास पाएको छैन, तपाईँहरूलाई फोन आउँछ कि आएको छ कि छैन?
किन नआउने चाहिँ अब फोन
पुर्याइदिनु भएको छ ग्यास?
होइन, जिम्मेवारी पाएका व्यक्तिहरूले जिम्मेवारी पाएका चाहिँ सरकारको जिम्मेवारी हो। सहजतापूर्वक आम नागरिकले यो एउटै समस्या होइन, ग्यासको समस्या छ, रेबिज भ्याक्सिन छैन, सर्पदंशको भ्याक्सिन छैन, क्यान्सर जस्तो चाहिँ बिरामीहरूलाई केमोको व्यवस्था छैन। अब सबै 100 डेज भनेर चाहिँ हामीले भने होइन, 100 डेज हामीलाई दिनुहोस्, 100 दिन मात्र दिनुहोस् भनेर भन्नुभएको थियो। त्यो 100 दिनमा के के भयो भने त हामी हेरिरहेको छौँ, तपाईँहरूले पनि पस्किने काम गरिराख्नु भएको छ, आम नागरिकले के पायो के पाएन भन्ने चाहिँ
आखिर पुरानाले जे गर्यो नयाँले पनि त्यही नै गर्यो। तपाईँहरूबाट पनि यो जनताले कहिले पनि शास्ति पाएका थिएनन्, अशान्त नै थियो, नयाँले पनि त्यही नै सिकायो नि त,
त्यो होइन।
जहिले शास्ति पाए।
एउटा कुरा के हो भने तपाईँको प्रश्नअनुसार चाहिँ खास गरेर चाहिँ हामीले सिकाएका होइनौँ। विगतमा चाहिँ हामीले गर्न नसकेको काम उहाँहरूले गर्नुहुन्छ भन्ने आउनुभयो, हामीले शुभकामना पनि दियौँ। प्रचण्ड बहुमत 2/3, यो मिश्रित निर्वाचन प्रणालीमा बहुमत पुग्दैन भन्ने चाहिँ जुन एउटा भाष्य थियो नि, नेरेटिभ थियो, त्योलाई पनि चिर्दै रिकर्ड बनाउनु भयो, 2/3 झन्डै पाउनुभयो। तर आम नागरिकको दायित्व, आम नागरिकलाई उहाँले गरेका बाचाहरू चाहिँ पुरा गर्न सक्नु भएन, उहाँ फेलियर हुनुभयो, जनअपेक्षा अनुसार काम भएन भन्ने त्यो प्रश्न हो। अब हाम्रो जिम्मेवारी जे छ त्यो बेला चाहिँ हामीले त धेरै कुराहरू गऱ्यौँ। अहिले त के छ भने पुरानाले गरेका कामहरूको शिलालेख उकेल्ने र आफ्नो राख्ने हामी गरेको हौँ भनेर चाहिँ देखाउने बाहेक कुनै पनि एउटा चाहिँ राष्ट्रिय गौरवका आयोजना योजनाहरू चाहिँ ल्याउन सकेको छैन।
भनेपछि तपाईँहरू फेरि हामी सत्तामा आयौँ भने जनताका यी समस्या एकैछिन समाधान गरिदिन्छौँ भन्ने आँट हो तपाईँहरूको,
होइन, एकैछिन हामीले भन्या होइन, उहाँले चाहिँ हामीले चाहिँ जुन हाम्रो क्षमता छ, राज्यको क्षमता छ, हामीसँग जुन स्रोत साधन छ, त्यो स्रोत साधनका आधारमा राज्यको विस्तार नभएको पक्कै होइन।
के हो त त्यसो भए?
हामी यही काठमाडौँ 64देखि अहिलेसम्मको अवस्था हेर्ने हो भने यो झन्डै 20 वर्षमा कतिसम्मको परिवर्तन भएको छ। आम 77 जिल्लामा हेर्ने अवस्था पनि परिवर्तन भएको कुराहरू सर्वविदितै छ, जगजाहिर छ, त्यो भन्नु पर्दैन, कुनै छुमन्तर हुँदैन। उहाँहरूले छुमन्तर भनेर चाहिँ बाचा उहाँहरूले गर्नुभएको थियो, त्यो पुरा गर्न सक्नु भएन।
अनि किन खुसी र खुसी दुखी हुने कुरै छैन नि।
अब विरोध सकियो, प्रधानमन्त्री आउनु होला, तपाईँहरूको जुन माग थियो त्यो सम्बोधन गर्नु होला।
अब कहिले आउनुहुन्छ त्यो चाहिँ हेर्नुपर्ने छ।
अझै पनि तपाईँहरूलाई डाउट छ सभामुखले रुलिङ गरेपछि पनि आउनुहुन्न कि भन्ने।
आउनुपर्छ, आउनुहुन्छ होला, आउनुहुन्छ होला।
यो सभामुखज्यूले रुलिङ चाहिँ गर्नुभयो आज,
त्यति भन्नु पनि त्यो के अरे उपलब्धि नै हो भन्नु पर्ला।
त्यस्तो उपलब्धि पनि मानिन्छ। सभामुखज्यूले रुलिङ त गर्न पाउने व्यवस्थै छ
त्यही त उपलब्धि नै हो भन्नु पर्ला। त्यो पनि गर्नु भएको थिएन नि त अहिलेसम्म, त्यसले गर्दा
भनेको के?
अहिलेका लागि चाहिँ उपलब्धि भन्नु पर्यो होइन?
त्यो पनि उपलब्धि भन्नु पर्ला।
प्रधानमन्त्रीज्यू आउने दिन तपाईँ चाहिँ जहिले गायब हुने मान्यज्यू, तपाईँ चाहिँ नदेखिने।
Something is better than nothing भन्छ।
अब प्रधानमन्त्रीज्यू तपाईँ नहुँदै आउनुहुन्छ, आउँदा त के गर्नुहुन्छ?
त्यो त संयोग होला हौ, त्यस्तो होइन, त्यस्तो होइन, त्यसरी पनि नभनौँ।
तपाईँ हुने, तपाईँ नहुने दिन नै प्रधानमन्त्रीज्यू हुने।
त्यो संयोग होला, त्यस्तो खालको
भनेपछि यो पटक भेटघाट हुन्छ प्रधानमन्त्रीज्यूसँग तपाईँको?
हुनुपर्ने हो।
हुनुपर्ने हो।
के सोध्नुहुन्छ मान्यज्यू? प्रश्न के छ यहाँ प्रधानमन्त्रीज्यू?
थुप्रै छन्, थुप्रै छन्, अब थुप्रै छन्, त्यो दिन थाहा हुन्छ है।
के भन्न मिल्दैन आज थोरै?
नभनौँ, त्यो सस्पेन्स राख्नुपर्छ।
सिमानाको विषय त होला, त्यो बाहेक अरू केही छ मान्छे?
उठाइराखेकै कुराहरू हो, नयाँ त्यस्तो छैन केही पनि।
यो ग्यासको जनताले पाएका दुःखका विषयमा यसमा चाहिँ तपाईँहरूको प्रश्न चाहिँ छ कि छैन?
त्यस्ता कुराहरू त्यस्ता कुराहरू त त्यो अब भइ नै हाल्छ, कमन कुराहरू हुन्छ। अरूले सोध्ने कुरामा रिपिट गरेर सोध्न मन लाग्दैन होइन, अरूले नसोधेको कुराहरू
मान्यज्यू, जो भारतका प्रधान सेनापति हिजो आउनुभयो, त्यस सम्बन्धी के कुरा राख्नुभयो तपाईँहरूले?
राखेका छैनौँ हजुर, राखेका छैन।
किन आयो के त्यसो बुझ्नुभयो?
अब होला केही, अब तपाईँको चाहिँ नि होइन डिप्लोमेटिक कुराहरू हुनसक्छ।
जस्तो मान्यज्यू, लेखा समितिमा एउटा कुरा उठेको छ, प्रहरी प्रमुखले वर्दी लगायतका कुरामा भ्रष्टाचार गरे भन्ने एउटा निवेदन पनि दर्ता भएको छ।
त्यो
यसमा चाहिँ श्रम संस्कृति पार्टीको धारणा के हो?
प्रुफ, त्यो निवेदकले प्रुफ पनि लिएर आउनुहुन्छ होला नि, प्रुफ लिएर आउनुहुन्छ होला होइन, विदाउट प्रुफ त भन्नुभएको होइन होला भन्ने कुरा हो।
उहाँको त हाकाहाकी जुवारी नै पर्यो क्या समिति बैठकमा, सांसदको र महानिरीक्षकको, प्रहरी महानिरीक्षकको।
खोइ त्यसो नगर्दा हुन्थ्यो, त्यसो नगर्दा हुन्थ्यो होइन, त्यसो नगर्दा हुन्थ्यो। अलिक के अरे मेसेज त्यति राम्रो गएन।
जस्तो अहिले पत्रकार किशोर श्रेष्ठ पक्राउ पर्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? यो सञ्चार जगतमाथि सरकारले लाउन खोजेको अङ्कुश हो कि यसलाई अब सही गर्यो भन्नुहुन्छ कि कसरी हेर्नु भएको छ?
अब उहाँले के न्युज निकाल्नुभयो, त्यो न्युजको आधिकारिकता के हो होइन, यो विषयहरू पनि अब बुझ्नुपर्छ होला।
उपसभामुखकै उजुरीका आधारमा, अझ भनौँ गृहमन्त्रीलाई उहाँले स्वयं फोन गरेको आधारमा चाहिँ पत्रकार पक्राउ पर्नु भएको हो अरे के?
खोइ यो विषयमा मलाई त्यत्रो धेरै जानकारी छैन, जानकारी नभएको कुरामा म बोल्न चाहन्न।
सबैभन्दा धेरै रुष्ट चाहिँ उहाँ नै हुनुहुँदो रहेछ कि उपसभामुख हो उहाँदेखि चाहिँ किशोर श्रेष्ठदेखि।
रुष्ट ए होला सायद होला, यो खोइ के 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 होला उहाँहरूको, खोइ के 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 कसले के लेख्नुभयो, म त्यस्तो फेरि त्यो मेरो विषयमा नै पर्दैन हौ, कसको के लेख्यो कसले के गर्यो भन्ने कुराहरू क्या, राष्ट्रिय कुराहरू गरौँ,
एकचोटि।
अब मान्यज्यू, जस्तो अहिले देशभर ग्यासको अभाव भनेर जसरी चर्चा भइरहेको छ, यो देखिन्छ पनि।
जनजीविकाका कुरा, जनताको कुरा गरौँ।
काठमाडौँमा सरकारले बाँड्ने भनेर ठाउँ ठाउँमा एउटा ग्यासको मेला जस्तै लगाएको छ। अनि उहाँहरूलाई सोद्धा, सत्ता पक्षकोलाई सोद्धा यो पुराना दलहरूकै कारणले, पुराना दलहरूले यो हामीले चाहिँ विफल बनाउनलाई हो भन्ने भनिरहनु भएको छ।
त्यसो भन्नु हुँदैन, त्यसो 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 भन्नु हुँदैन, सरकारले त्यसो भन्नु हुँदैन।
खास कुरो के हो मान्यज्यू?
सरकारले एक्सक्युज होइन कम्प्लेन गर्नु हुँदैन, एक्सक्युज माग्नु हुँदैन। सरकारले त काम गर्ने हो नि त, रिजल्ट देखाउने हो। पुराना दलले त्यसो गर्न सकेन र त नयाँ दललाई भोट दिएको त त्यत्रो धेरै, अब त रिजल्ट आउनु पऱ्यो नि त, फेरि पुरानाले दोषी भने त फेरि कि त पुरानाले छोडिदिनु पऱ्यो होला, त्यो त फेरि होइन होला होइन अवस्था त।
यहाँलाई चाहिँ कतिको
माने तपाईँले खानै खान नपाएको अवस्था हो ग्यास नभएर।
ग्यास चाहियो भनेर
त्यो कतिपय दिनहरूमा त्यस्तो पनि छ, कतिपय व्यङ्ग्य पनि हो, त्यस्तो छ।
अनि तपाईँले त्यस्तो इङ्गित गरेर एउटा स्ट्याटस लेख्नुभयो।
होइन, नेपाली जनताले खानु नपाउनु भनेको मैले खानु नपाउनु हो नि। म त जनतासँगै हाँस्ने, जनता रुँदा जनताको आँसु पुछ्ने, सँगै रुने खालको मान्छे हो नि।
मान्यज्यूलाई कतिको फोन आउँछ ग्यास पाएन, ग्यास दिलाइदिनु पऱ्यो भनेर?
ए थुप्रो आउँछ नि, थुप्रो थुप्रो आउँछ। तर अब त्यो कुराहरू यहाँ अब एकचोटि उठाउने हो, बारम्बार उठाइराख्ने कुरा हुने
अनि के भन्नुहुन्छ, ग्यास के उपलब्ध गराइरहनु भएको छ? अब भोट त दिए आउनु जनताले।
त्यही हो, अब गर्नुपर्छ, त्यति गरौँ है। ल हस्, thank you.
मान्छे अन्त्यमा यहाँ माननीयहरू चाहिँ हाजिर गर्दै टाप कस्ने परिपाटी भइरहेछ भनेर चाहिँ अस्ति भइरहेको थियो, के हो यो कुरा चाहिँ?
आटा हो, आटा
हाटा हाटा
हाटा चाहिँ यसको थिति चाहिँ प्रधानमन्त्रीज्यूले बसाउनुपर्छ, उहाँ आउनुपर्छ, एक दिन फुल बस्नुपर्छ होइन, हाम्रो रविजी बस्नुपर्छ सत्ता पक्षको होइन, त्यस पछाडि त्यो हो। किनभने ठुलो मान्छेले नै तपाईँको चाहिँ नि सिस्टम बसाउने हो नि त, त्यसले गर्दा
प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यू भाग्नुभयो,
होइन। त्यसो पनि नभनौँ, तर उहिलेको चलन रहेछ, त्यो परम्परा फेरि छोड्नु हुँदैन भन्ने पो होला कि।
तपाईँहरूलाई चाहिँ कतिको लागु हुन्छ? तपाईँहरूले पनि त्यो कुरा सिक्नुभयो भन्ने आरोप लाग्छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ
होइन होइन, सबैभन्दा धेरै हाजिर हुने त मै हो, संसदीय दलको नेता, पार्टीको अध्यक्ष म, सबभन्दा धेरै हाजिर हुने, सबभन्दा धेरै बस्ने पनि मै हो, फर्स्ट आउँछु त्यसमा चाहिँ।
भन्छन् नि त।
त्यो अघिल्लो रोमा नि धेरै बस्नेमा चाहिँ मूल्याङ्कन गर्ने हो भने नि फर्स्ट आउँछु
तर फर्स्टै
यहाँ फर्स्ट आउने धेरै हुन्छन्, फर्स्ट निक्लिने पनि धेरै हुने भयो क्या माने।
पहिलो तस्बिर।
होइन।
तपाईँ कुनमा पर्नुभयो?
अघिल्लो रोमा पछाडितिर बस्नेहरू त भइहाल्छ, पछाडितिर त छन् नि सांसदहरू अहिले पनि होइन।
यो हाटा गरेर भाग्नेहरूलाई चाहिँ तपाईँको पार्टीबाट तपाईँले कारवाही गर्नु पऱ्यो भने के गर्नुहुन्थ्यो?
यस्तो छ हौ, यो हाटा गरेर जुन हाजिर गरेर टाप दिनेहरूलाई चाहिँ त्यो हुन्छ नि सुविधा, त्यो सुविधा दिनु हुँदैन हौ।
भत्ता काटिदिने।
भत्ता काटिदिने,
त्यो कति त्यो time in and time out राख्ने, अनि त्यो मूल्याङ्कन गरेर मात्रै दिने क्या। कुरा बुझ्नु भएन, त्यसो गर्नुपर्छ हौ।
भनेको पार्ट टाइम बस्नेलाई आधा दिने, 2000 आउँदा 1000 मात्रै दिने।
हो, त्यसो नगरी होला जस्तो लागेको छैन यहाँको। अब अहिले पनि सबै खाली छ,
खाली भइसक्यो।
सबै
बरु 2000 काट कि काट हामी चाहिँ जान्छौँ भन्ने पनि होला त।
खाली जस्तै छ, त्यस्तै छ। अब अस्ति विधेयक टेबलै भएन होइन, आज पनि झन्डै त्यस्तै हुन्छ।
फिर्ता गयो।
ल त्यति भनौँ ल।
हस् हस् हस्।
हस् हस् हस्।